आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आज दार्जीलिङ जिल्लाको सिलिगुड़ी भ्रमणमा आउनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्पादकता अनि निर्यात क्षमता बढ़ाउनका लागि भारतको विविध जलवायु परिस्थितिहरूको पूर्ण उपयोग गर्ने आवश्यकतामा बल दिनुभयो। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले हिजो ओडिसामा 3770 करोड़ रूपियाँ भन्दा अधिकको धेरै विकास योजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुभयो। पश्चिम एशियामा चलिरहेको संघर्ष अनि लागू हवाई क्षेत्र प्रतिबन्धका कारण भारतदेखि संचालित हुने कुल 278 उड़ानहरू रद्द गरिएको छ अनि नेपालका प्रत्येक निर्वाचन क्षेत्रमा मतगणना जारी छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आज दार्जीलिङको सिलिगुड़ी भ्रमणमा आउनुहुनेछ। उहाँले सिलगढ़ी नजिक विधाननगर क्षेत्रमा अन्तर्राष्ट्रिय सन्थाल परिषदद्वारा आयोजित नवौं अन्तर्राष्ट्रिय सन्थाल सम्मेलनमा भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्पादकता अनि निर्यात क्षमता बढ़ाउनका लागि भारतको विविध जलवायु परिस्थितिहरूको पूर्ण उपयोग गर्ने आवश्यकतामा बल दिनुभयो। प्रधानमन्त्रीले हिजो भिडियो कन्फरेन्सिङको माध्यमले कृषि अनि ग्रामीण परिवर्तनसित सम्बन्धित वेबिनारलाई सम्बोधित गर्दै देशको कृषि उत्पादकहरूलाई वैश्विक स्तरमा प्रतिस्पर्धी बनाउनका लागि उच्च मूल्यको फसलहरूको उत्पादनलाई बढ़ाउनमा जोड़ दिनुभयो। उहाँले वैश्विक मागमा भइरहेको बदलाव अनि भारतीय कृषि क्षेत्रलाई निर्यात प्रमुख बनाउने आवश्यकताको उल्लेख गर्नुभयो। श्री मोदीले वैश्विक गुणवत्ता अनि ब्राण्डिङ मानकहरूलाई पूरा गर्न विशेषज्ञहरू, उद्योग अनि किसानहरूलाई सामेल गर्दै एकीकृत दृष्टिकोण अपनाउन आह्वान गर्नुभयो अनि स्थानीय किसानहरूलाई वैश्विक बजारसित जोड्नका लागि स्पष्ट लक्ष्य निर्धारित गर्ने महत्वमाथि बल दिनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, निर्यात उन्मुख उत्पादनले प्रसंस्करण अनि मूल्यवर्धनको माध्यमले ग्रामीण रोजगार सृजित गर्नेछ। उहाँले भन्नुभयो, यस वर्षको केन्द्रीय बजेटमा काजु, कोको, चन्दन सहित उच्च मूल्य भएको कृषिमा पनि ध्यान केन्द्रित गरिएको छ अनि खाद्य तेल, दालहरू अनि प्राकृतिक खेतीमा राष्ट्रिय मिशन कृषिको सबै क्षेत्रहरूलाई मजबूत गरिरहेको छ।
बजट में हमने हाई वैल्यू एग्रीकल्चर पर फोकस किया है। नारियल, काजू, कोको, चंदन ऐसे उत्पादों के रीजनल स्पेसिफिक प्रमोशन की बात कही है। दक्षिण के हमारे जो राज्य हैं, नारियल की पैदावार बहुत करते हैं। केरल के किसानों को अतिरिक्त लाभ हो, तमिलनाडु के किसानों को अतिरिक्त लाभ हो, इसलिए इस बार कोकोनट पर एक विशेष बल दिया गया है, जिसका फायदा आने वाले दिनों में हमारे इन किसानों को मिलेगा।
प्रधानमन्त्रीले अझ भन्नुभयो, आज सारा विश्व स्वास्थ्यप्रति अधिक जागरूक भइरहेको छ, जसमा समग्र स्वस्थ अनि जैविक भोजनमा विशेष ध्यान दिइँदैछ। मत्स्य पालन क्षेत्रमा बोल्नुहुँदै श्री मोदीले भन्नुभयो, भारत विश्वको दोस्रो ठूलो माछा उत्पादक देश हो। उहाँले अझ भन्नुभयो, वर्तमानमा विभिन्न जलाशयहरू अनि तालाबमा लगभग 4.5 लाख टन माछा उत्पादन हुने गरेको छ, जबकि अतिरिक्त 20 लाख टन उत्पादनको सम्भावना छ। श्री मोदीले ENAM अनि डिजिटल सार्वजनिक अवसंरचनाको विकासको उल्लेख गर्नुहुँदै कृषिमा प्रौद्योगिकी संस्कृतिको चर्चा गर्नुभयो। उहाँले किसान पहिचान पत्र जारी गर्ने अनि डिजिटल भूमि सर्वेक्षणलाई परिवर्तनकारी कदम बताउनुभयो। श्री मोदीले भन्नुभयो, प्रधानमन्त्री आवास योजना, स्वामित्व योजना, पीएम ग्रामीण सड़क योजना अनि स्वयं सहायता समूहहरूलाई दिइने वित्तीय सहायताले ग्रामीण अर्थव्यवस्थालाई लगातार मजबूत गरेको छ। श्री मोदीले सरकारले 3 करोड़ लखपति दिदीहरू सृजित गर्ने लक्ष्य सफलतापूर्वक प्राप्त गरेको छ अनि देशले 2029 सम्म 3 करोड़ अन्य लखपति दिदीहरूलाई जोड्ने लक्ष्य राखेको बताउनुभयो। केन्द्रीय गृह अनि सहकारिता मन्त्री अमित शाहले हिजो ओडिसामा 3770 करोड़ रूपियाँ भन्दा अधिकको धेरै विकास योजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुभयो, जसमा राष्ट्रिय दुग्ध विकास बोर्ड, ओडिसा राज्य सहकारी दुग्ध उत्पादक संघको विकास पहल र राज्य सरकारको विभिन्न परियोजनाहरू समावेश छन्। श्री शाहले इण्डियन फार्मर्स फर्टिलाइजर कोअपरेटिभ लिमिटेडको पारादीप एकाईमा सल्फ्यूरिक एसिडको तेस्रो संयन्त्रको पनि उद्घाटन गर्नुभयो। श्री शाहले भुवनेश्वरमा एक सहकारी विकास सम्मेलनलाई सम्बोधित गर्नुभयो। उहाँले भन्नुभयो, यो प्रोजेक्टहरू ओडिसाको विकासमा एक महत्वपूर्ण कदम हो। उहाँले भन्नुभयो, सल्फ्यूरिक एसिड पशु घरेलु उत्पादनलाई मजबूत बनाउन र रसायन क्षेत्रमा आत्मनिर्भरता प्राप्त गर्न सहयोग गर्नेछ। श्री शाहले भन्नुभयो, केन्द्र सरकारले वामपन्थी उग्रवादलाई समाप्त गर्ने प्रयासहरूलाई तीव्र गरेको छ अनि देश यो महिनाको अन्तसम्म नक्सलवाद मुक्त हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले ओडिसामा राष्ट्रिय फोरेन्सिक विज्ञान विश्वविद्यालयको शिलान्यास गर्नुभयो र यसको अस्थायी परिसरको उद्घाटन गर्नुभयो। श्री शाहले भन्नुभयो, केन्द्र र ओडिसा सरकारले अमूल मोडल जस्तै राज्यको प्रत्येक गाउँमा बलियो सहकारी संरचना सृजना गर्न मिलेर कार्य गर्नेछन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले नयाँ दिल्लीमा रायसिना संवाद 2026 अवधि विभिन्न देशका नेताहरूसित भेट गर्नुभयो। डाक्टर जयशंकरले हिजो श्रीलंका, भूटान, मरिसस, केन्या, माल्टा, सेसेल्स अनि रवाण्डाका विदेश मन्त्रीहरूसित द्विपक्षीय बातचीत गर्नुभयो। सोशल मीडिया पोस्टमा डाक्टर जयशंकरले भन्नुभयो, श्रीलंकाका विदेश मन्त्री विजिता हेरातसितको बातचीत अवधि दुई नेताहरूले आफ्नो द्विपक्षीय सम्बन्धहरू अनि क्षेत्रीय स्थितिमाथि चर्चा गरे। उहाँले भन्नुभयो, महासागर परिकल्पना अनि भारतको छिमेकी प्रथम नीतिले यस सम्बन्धलाई मार्गदर्शन गरिरहनेछ। भूटानका विदेश मन्त्री लियनपो डीएन दुङलेलसितको क्रममा दुई नेताहरूले आफ्नो भागीदारीलाई मजबूत गर्ने पुनः प्रतिबद्धता व्यक्त गरे। मरिससका विदेश मन्त्री धनञ्जय रितेश रामफुलसितको बैठकमा डाक्टर जयशंकरले भन्नुभयो, रणनीतिक भागीदारीलाई मजबूत गर्ने प्रतिबद्धतामा बल दिइयो। डाक्टर जयशंकरले केन्याका विदेश मन्त्री मुसालिया डब्ल्यू मुदावादीसित दुई देशको सम्बन्धमाथि विचार विमर्श गर्नुभयो। माल्टाका विदेश मन्त्री इयान बोर्गसितको बातचीतमा डाक्टर जयशंकरले समुद्री उद्योगमा उहाँको विचारहरूको सराहना गर्नुभयो। सेसेल्सका विदेश मन्त्री वेरी फाउरेसित भारतका विदेश मन्त्रीले राष्ट्रपतिको हालैको यात्रापछिको गतिविधिहरूमाथि विचार विमर्श गर्नुभयो। डाक्टर जयशंकरले रवाण्डाका विदेश मन्त्री ओलिभियर जेपी न्युन्दिगिरिचेसित पनि विचार विमर्श गर्नुभयो। लोकसभामा सोमबार अध्यक्ष ओम बिरलालाई हटाउने प्रस्तावमाथि चर्चा निर्धारित छ। बजट सत्रको दोस्रो चरण 9 मार्चदेखि आरम्भ हुनेछ। पछिल्लो महिना बजट सत्रको पहिलो चरण अवधि विपक्षले लोकसभाका महासचिवलाई अविश्वास प्रस्ताव प्रस्तुत गरेको थियो, जसमा लोकसभा अध्यक्षलाई पक्षपातपूर्ण कार्य गरेको आरोप लगाउँदै हटाउने माग गरेको थियो। यस प्रस्तावलाई कंग्रेस, समाजवादी पार्टी, डीएमके, वामपन्थी दलहरू अनि अन्य दलका सदस्यहरूसहित 118 सांसदले हस्ताक्षर गरेको थियो। यो प्रस्ताव कंग्रेसका तीन सदस्य मोहम्मद जावेद, के सुरेश अनि मल्लु रविले पेश गर्नेछ। यदि प्रस्तावमा भए श्री बिरलाले सदनको अध्यक्षता गर्ने छैनन्। यसको कारण उहाँ सदनमा प्रस्तावमाथि चर्चा अवधि सदस्यहरूबीच बस्न पर्नेछ। केन्द्रीय वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले रक्षा अनि अन्तरिक्ष क्षेत्रमा देशको स्टार्टअप इकोसिस्टमको तीव्र विकासमा बल दिनुभएको छ। उहाँले भन्नुभयो, यो परिवर्तन देशको सूक्ष्म, लघु अनि मध्यम उद्यम एमएसएमईको माध्यमले भइरहेको छ। श्री गोयलले हिजो नयाँ दिल्लीमा राष्ट्रिय रक्षा महाविद्यालयको 66औं ब्याचका प्रतिभागीहरूलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। श्री गोयलले भारतको आत्मनिर्भरताको यात्रालाई अझ अघि बढ़ाउनका लागि सेमिकण्डक्टर अनि स्वच्छ ऊर्जाको पनि चर्चा गर्नुभयो। पश्चिम एशियामा चलिरहेको संघर्ष अनि लागू हवाई क्षेत्र प्रतिबन्धका कारण भारतदेखि संचालित हुने कुल 278 उड़ानहरू रद्द गरिएको छ। नगर विमानन मन्त्रालयले सोशल मीडिया पोस्टमा भनेको छ, 5 मार्चदेखि यात्री आवागमन आँकडा अनुसार पश्चिम एशिया क्षेत्रबाट भारतीय एयरलाइन्सको कुल 40 उड़ान भारत आए, जसमा 7,200 भन्दा अधिक यात्री सवार थिए। यसमा पश्चिम एशियाबाट हालसम्म 14,900 भन्दा अधिक यात्री भारत आएका छन्। यस अवधि यात्रीहरूलाई समयमा सहायता सुनिश्चित गर्नका लागि 24 घण्टा यात्री सहायता नियन्त्रण कक्ष कार्यरत छ अनि एयरलाइन्स तथा अन्य हितधारकहरूसित समन्वय स्थापित गरिरहेको छ। नेपालका प्रत्येक निर्वाचन क्षेत्रमा मतगणना जारी छ। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार रहेका प्रधानमन्त्री पदका उम्मेद्वार बालेन्द्र शाह 11,945 मतले अगाडि छन्। उहाँका प्रतिद्वन्दी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालसम्म 2,692 मत प्राप्त गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 र 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका रञ्जु न्यौपाने र शिशिर कहनाल विजयी भएका छन् भने मुस्ताङ क्षेत्र नम्बर 1बाट नेपाली कंग्रेसका योगेश गौचन थकाली विजयी भएका छन्। सुन्नुहोस् एक रिपोर्ट।
Out of 165 constituencies as of now, final results have been declared from 6 constituencies of Nepal. Among the 15 mountainous districts of Nepal, transportation of ballot papers by helicopter was delayed on Friday evening due to adverse weather. In three
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
राष्ट्रपति द्रौपदी मुर्मू आज दार्जीलिङ जिल्लाको सिलिगुड़ी भ्रमणमा आउनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्पादकता अनि निर्यात क्षमता बढ़ाउनका लागि भारतको विविध जलवायु परिस्थितिको पूर्ण उपयोग गर्ने आवश्यकतामा बल दिनुभयो। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले हिजो ओडिसामा 3770 करोड़ रूपियाँ भन्दा अधिकको धेरै विकास योजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुभयो। पश्चिम एसियामा चलिरहेको संघर्ष अनि लागू हवाई क्षेत्र प्रतिबन्धका कारण भारतदेखि संचालित हुने कुल 278 उड़ानहरू रद्द गरिएको छ अनि नेपालका प्रत्येक निर्वाचन क्षेत्रमा मतगणना जारी छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।